Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज पनि शाखा अधिकृत तयारीको लागि आइक्यू लिएर उपस्थित भएको छु। आइक्यू अन्तर्गत भर्बल रिजनिङको पनि क्लासिफिकेसन लिएर आएको छु। क्लासिफिकेसन भनेको के हो त? कुनै पनि चिज, वस्तु, वर्ड, लेटर जुनसुकैलाई पनि त्यसको समान विशेषताको आधारमा कुनै पनि एउटा निश्चित ग्रुपमा अथवा भनौँ समूहमा वर्गीकृत गर्ने प्रक्रियालाई नै क्लासिफिकेसन भनिन्छ। र यसमा चाहिँ तपाईहरुले चुज गर्नुपर्ने हुन्छ कुन चाहिँ यो ग्रुपमा मिल्दैन। र सुरु गर्दाखेरि पहिलो रहेको छ 1 नम्बरमा A tree, B mouse, C paper, D man. तपाईहरुले यसमा के देख्न सक्नुहुन्छ भने ट्री, माउस र म्यान सबै के हुन् त? जीवित प्राणी हुन्। भने पेपर चाहिँ के हो त? एउटा निर्जीव वस्तु हो। त्यही भएर यसमा नमिल्ने चाहिँ के हो त? C paper. दोस्रो रहेको छ टेबल, चेयर, वुड, कपबोर्ड। यसमा चाहिँ टेबल, चेयर र कपबोर्ड चाहिँ सबै फर्निचर हुन्, काठले बनेको फर्निचर हो। भने यो वुड आफैमा फर्निचर होइन, त्यही भएर यसमा चाहिँ वुड चाहिँ नमिलेको हो, नमिल्ने चाहिँ हो। त्यही भएर यसको उत्तर हो सी वुड। तपाईँले यसमा चाहिँ कुन चाहिँ मिल्दैन भनेर भन्नुपर्ने हुन्छ यसमा। त्यस्तै तेस्रो रहेको छ A chest, B ear, C lip, D nose. यसमा चाहिँ इयर, लिप र नोज चाहिँ कहाँ हुन्छ त? टाउकोमा हुन्छ। चेस्ट भनेको टाउकोभन्दा मुनि हुन्छ, त्यही भएर यसको उत्तर हो चेस्ट। 4 नम्बरमा रहेको छ सिल्भर, आइभोरी, गोल्ड, प्ल्याटिनम। यसमा सिल्भर, गोल्ड र प्ल्याटिनम धातु हुन् भने आइभोरी चाहिँ धातु होइन, त्यही भएर यसमा नमिल्ने चाहिँ बी हो, आइभोरी। पाँचौँ रहेको छ copper, iron, aluminium, carbon. Copper, iron र एल्युमिनियम चाहिँ मेटल्स हुन्, कार्बन चाहिँ नन मेटल, त्यही भएर यसमा नमिल्ने चाहिँ डी हो, कार्बन। छैटौँ रहेको छ वक, रन, जग, सिट। यसमा चाहिँ वक, रन र जगिङमा चाहिँ के हुन्छ त? मुभमेन्ट हुन्छ, खुट्टालाई चलाइराख्नुपर्ने हुन्छ र एक स्थानबाट अर्को स्थानमा पुगिन्छ। तर सिट भनेको के हो त? थचक्क बस्नु, एउटै ठाउँमा स्थिर भएर बसिन्छ, खुट्टाको मुभमेन्ट हुँदैन बसिरहेको बेलामा। त्यही भएर यसको उत्तर रहेको छ डी सिट। सिट चाहिँ यो ग्रुपमा मिल्दैन। सातौँ रहेको छ paper, pen, pencil, crayon. Pen, pencil र क्रेयनले लेख्ने, ड्रइङ गर्ने काम गर्न सकिन्छ, तर पेपर आफैले ड्रइङ गर्न मिल्दैन, त्यसमाथि मात्रै ड्रइङ गर्ने हो। त्यही भएर यसमा नमिल्ने चाहिँ पेपर हो। आठमा रहेको छ फार्म, बङ्गलो, कटेज, हट। यसमा हेर्नुभयो भने बङ्गलो, कटेज र हट सबै घरहरूको प्रकार हो, ठुलो सानो मात्रै हो। र फार्म भनेको चाहिँ के हो त? खेती गर्ने ठाउँ, खेतीयोग्य जमिनलाई फार्म भनिन्छ। त्यही भएर फार्म चाहिँ घर अन्तर्गत नपर्ने भएकोले, घरको प्रकार अन्तर्गत नपर्ने भएकोले यो फार्म चाहिँ हुँदैन र यही हो एन्सर। कुन मिल्दैन भनेर सोधेको छ, त्यही भएर फार्म चाहिँ मिल्दैन। 9 नम्बरमा रहेको छ milk, cheese, butter, yogurt. Cheese, butter र दही चाहिँ सबै दुधबाट बन्ने हो। दुधलाई प्रोसेसिङ गरेपछि बल्ल बनिन्छ यी तिनवटा चिजहरू। भने मिल्क आफैमा एउटा सिङ्गल कुरा हो, त्यही भएर मिल्क चाहिँ यसमा मिल्दैन। दसौँमा रहेको छ ब्रुक, पन्ड, स्ट्रिम, रिभर। यसमा हेर्नुभयो भने ब्रुक, स्ट्रिम र रिभर चाहिँ के हुन्छ, बगिरहन्छ, तर पन्ड चाहिँ के हुन्छ, एक ठाउँमा जमेको हुन्छ। त्यही भएर नमिल्ने चाहिँ के हो त, बी पन्ड। 11मा हेर्नुभयो भने पुल, लेक, वाटर, पन्ड। यो पुल, लेक र पन्ड चाहिँ के हो त, एउटा ठाउँ हो, एउटा खाल्डो हो जहाँ चाहिँ पानी भएको हुन्छ, त्यो खाल्डो हो, त्यही भएर। तर वाटर चाहिँ अर्कै कुरा भयो, त्यही भएर यसमा नमिल्ने कुरा भनेको चाहिँ वाटर हो। त्यस्तै 12मा हेर्नुभयो भने सिल्ड, एरो, ड्यागर, स्पेयर। यो एरो, ड्यागर र स्पेयर चाहिँ केमा युज हुन्छ भने आक्रमण, कसैमाथि आक्रमण गर्न युज हुन्छ यो हतियार। भने सिल्ड भनेको के हो त, आफूलाई बचाव गर्न, रक्षा गर्नलाई युज हुने चिज हो। त्यही भएर आफूलाई बचाव गर्ने चिज र आक्रमण गर्ने चिज त फरक कुरा भयो, त्यही भएर यो सिल्ड चाहिँ यसको उत्तर रहेको छ, जुन चाहिँ भिन्न रहेको छ। त्यस्तै 13मा रहेको छ इगल, क्लाउड, प्लेन र स्क्विरल। यसमा चाहिँ इगल, क्लाउड र प्लेन चाहिँ आकाशमा उड्ने गर्छ। इगल पनि उड्ने गर्छ आकाशमाथि, क्लाउड पनि उड्ने गर्छ र प्लेन पनि उड्ने गर्छ। तर स्क्विरल चाहिँ जमिनमै बस्छ, हावामा उड्न सक्दैन स्क्विरल। त्यही भएर यसमा नमिल्ने भनेको डी स्क्विरल हो। 14 नम्बरमा हेर्नुभयो भने के छ, chair, sofa, table, stool. Chair, sofa र स्टुलमा बस्ने गरिन्छ, बस्नको लागि प्रयोग हुन्छ भने टेबलमा चाहिँ बसिँदैन, नर्मली चाहिँ बसिँदैन, त्यही भएर त्यहाँ चाहिँ अरू सामानहरू राखिन्छ टेबलमा चाहिँ। त्यही भएर यसमा नमिल्ने भनेको टेबल हो। त्यसै 15मा हेर्नुभयो भने यो चाहिँ साउन्डसँग रिलेटेड छ, प्रोनाउन्सिएसन अथवा साउन्ड भनौँ, कसरी प्रोनाउन्स गरिन्छ त्यो अनुसारले फरक छुट्याउनु पर्ने हो। यसमा चाहिँ एमा रहेछ लो, बीमा now, Seema cow, डीमा how. यसमा हेर्नुभयो भने प्रोनाउन्सिएसनमा लास्टमा दुईटा सिमिलर लेटर भए पनि लोको प्रोनाउन्सिएसन र now, cow, हाउको प्रोनाउन्सिएसन फरक छ। Now, cow, हाउमा लास्टमा भएको जुन राइम छ त्यो सबै मिल्छ, तर ए लोको चाहिँ मिलेन। त्यही भएर यसको नमिल्ने भनेको ए लो हो। 16 नम्बरमा हेर्नुभयो भने अर्थ, भेनस, मार्स, मुन रहेको छ। यसमा अर्थ, भेनस र मार्स चाहिँ के हो त, प्लानेट्सहरू हुन्, ग्रहहरू हुन् भने मुन चाहिँ सेटेलाइट हो। त्यही भएर यसमा नमिल्ने भनेको मुन हो। 17मा रहेको छ नोभेम्बर, अगस्त, डिसेम्बर, जनवरी। यसमा हेर्नुभयो भने अगस्त, डिसेम्बर र जनवरी तिनटै के हो त, 31 दिन भएको महिनाहरू हुन्, तर नोभेम्बर चाहिँ 30 दिन मात्रै भएको महिना हो। त्यही भएर यसमा नमिल्ने के हो त, ए नोभेम्बर। 18मा रहेको छ फ्लुट, बगल, गिटार र ट्रम्पेट। यो फ्लुट, बगल र ट्रम्पेट चाहिँ मुखले बजाउने बाजाहरू हुन् भने गिटार चाहिँ के हो त, त्यसमा स्ट्रिङ हुन्छ र हातले बजाउँछ। त्यही भएर नमिल्ने चाहिँ के हो त, सी गिटार। 19औँमा रहेको छ 29th February 2000, 29th April 1998, 31st August 1997 र डी 31st June 1999। यसमा चाहिँ 31st June 1999 मिल्दैन, किनभने जुन महिनामा 30 दिन मात्रै हुन्छ, 31 दिन हुँदैन, त्यही भएर यो चाहिँ मिलेन। त्यही भएर यसको उत्तर हो डी, 31 जुन 1999। र आजको अन्तिम रहेको छ गिटार, भायोलिन, ट्रम्पेट, हार्प। यो गिटार, भायोलिन र हार्पमा चाहिँ स्ट्रिङ हुने गर्छ, तार हुने गर्छ र त्यसलाई नै हातले बजाएर, हातले यसो यसो चलाएर बजाउने गरिन्छ। ट्रम्पेट चाहिँ मुखले फुकेर बजाइन्छ। त्यही भएर यसमा नमिल्ने भनेको के हो त? ट्रम्पेट हो। त्यही भएर यसको एन्सर पनि ट्रम्पेट रहेको छ। र यसका साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई आइक्यूको अरू भिडियोहरू चाहिएको छ भने डिस्क्रिप्सन बक्समा हेर्नुहोला र मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्दै गर्नुहोला। धन्यवाद।